प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी कार्यक्रम प्रवास डायरी। नमस्कार दर्शकहरू, कार्यक्रम प्रवास डायरीको आजको यो नवीनतम श्रृङ्खलामा तपाईलाई स्वागत छ। प्राविधिक सहयोगी विमला सापकोटासँगै तपाईको साथमा छु म सन्दीप भट्ट। कार्यक्रम प्रवास डायरीमा आजको अङ्कमा रहेर हामीले गैरआवासीय नेपाली सङ्घ अस्ट्रेलिया जुन न्यू साउथ वेल्स कमिटीले आयोजना गरेको प्यारेन्ट्स पिकनिक अथवा भनौँ एउटा बृहत वनभोज कार्यक्रमको पृष्ठभूमिबाट यो कार्यक्रम तयार पारिराखेका छौँ। अर्को महिलाहरूको समूह यहाँनिर मेरो साथमा हुनुहुन्छ। क्रमशः जान्छु है म। यहाँको शुभ नाम?
मेरो मथुरा पौडेल।
यहाँको शुभ नाम?
ज्ञानु घिसिङ।
यहाँको शुभ नाम?
मेरो पर्मिला खनाल।
यहाँको नाम?
हिरादेवी केसी।
सबैजना यहीँ आएर चिन्नु भएको त होला नि है?
हजुर, यहीँ आएर हामीले
एउटा एकतामा बाँध्ने काम पनि भएको छ। सम्पूर्ण चाहिँ जात जाति सम्पूर्ण चाहिँ हामी नेपाली हो भनेर एउटा एकतामा बाँध्ने काम पनि यो पिकनिकले गरेको छ भन्न चाहन्छु म। यहाँबाट म सुरुवातमा जोडिन चाहन्छु, कस्तो लाग्यो समग्रमा आजको दिनलाई कसरी लिनुहुन्छ यहाँले?
मलाई साह्रै रमाइलो लाग्यो, साह्रै राम्रो भयो। किनभने नेपालबाट यसरी सबै नेपालीहरू यहाँ आएर नेपालीलाई पनि एकत्रित गरेर पिकनिकको आयोजना गर्नुभयो। एनआरएनप्रति हामी धेरै आभारी छौँ है। साह्रै रमाइलो भयो। न्यास्रो अलिकति आफ्नो देशको न्यास्रो पनि मेटियो सबैजनासँग भेटघाट हुँदाखेरि। साह्रै राम्रो व्यवस्था गर्नुभयो, हामी साह्रै खुसी छौँ।
तपाईँहरू सबै लगभग एउटै उमेर समूहको हुनुहुन्छ। एउटै उमेर समूहको मान्छे त्यो पनि प्रवासमा, त्यो पनि अस्ट्रेलियामा यसरी भेट्दाखेरिको रमाइलो खुसी कस्तो हुँदो रहेछ?
एकदम रमाइलो, धेरै खुसी लाग्यो। धेरै नयाँ नयाँ राम्रो राम्रो साथीहरू भेट भयो। हामी हाम्रा छोराछोरीले गरेर हाम्रो यहाँ अभिभावक प्यारेन्ट्सहरूको यहाँ उपस्थिति भयो। उहाँहरू नानी बाबुहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ संस्थालाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र हामी अभिभावकहरू जहाँ पाए ती सबै अब जिल्ला जिल्लामा थियौँ, अहिले हामी एउटा यो अस्ट्रेलिया भन्ने देशमा चाहिँ आएर एकजुट भएर प्यारेन्ट्सहरू एकअर्कामा बोली सद्भाव सत्प्रेम कायम गर्न पाएका छौँ। यही नै खुसी लागेको छ।
यहाँहरू अस्ट्रेलियामा हुनुहुन्छ अहिले, नेपालबाट देखेको अस्ट्रेलिया, हामीले यस्तो रहेछ अस्ट्रेलिया भन्छौँ नि, त्यो देखेको अस्ट्रेलिया र यहाँ आएर भोगेको अस्ट्रेलियामा चाहिँ कतिको फरक पाउनुभयो?
फरक छ।
के कुरामा फरक पाउनुभयो, कस्तो सोच्नु भएको थियो?
अब नेपालमा अस्ट्रेलिया गहन छोराछोरी विदेश भन्दा कस्तो होला के होला भन्ने थियो। अहिले त झन् आजको दिन त अब हामी यत्रा नेपाली जमघट भएर सबैजना होइन, अरू कति जाति थिए, हामी नेपाली त कति छेउबाट आएका त यति धेरै छौँ होइन। हाम्रो छोराछोरी कस्तामा गयो भन्ने लाग्थ्यो, हामीलाई त धेरै खुसी लाग्यो। यहाँभन्दा खुसी त छैन।
हजुर थोरै अगाडि आइदिनुहोस् न है। यहाँलाई चाहिँ कस्तो लाग्यो आजको यो पिकनिकलाई लिएर, के भन्नुहुन्छ?
एकदम रमाइलो लाग्यो। सबै एनआरएनको बाबु नानीहरूले यो जुटाइदिनु भएकोमा धेरै खुसी लाग्यो। फेरि फेरि नै यस्तो कार्यक्रम भइरहोस् र बाबुहरू यहाँ आएर नि हामी आउन पाइयो।
अर्को एकजना दिदी पनि मेरो साथमा हुनुहुन्छ, आउनु भएको छ, बोल्नुहुन्छ नि है, कुरा गर्नुहुन्छ नि है। यहाँको शुभ नाम?
मेरो नाम पार्वता विमली हो। मेरो बसाइ चाहिँ काठमाडौँ मूलपानी। मेरो यहाँ छोरो छ होइन, त्यही भएर आएको।
हजुर, कति भयो यहाँ आउनुभएको छ?
आज म आएको 16 दिन मात्रै हुँदैछ होइन।
16 दिनमै यो रमाइलो माहौलमा चाहिँ
रमाउनु पाउँदा धेरै खुसी लाग्यो होइन, यो महलमा रमाउन पाउँदा 16 दिनमै होइन, भाग्यले आइपुगे जस्तो लाग्यो। अनि यस्तो लाग्यो मलाई यो अस्ट्रेलिया देश यति राम्रो होइन, यो पनि त मान्छेले नै गरे होला नि होइन, हाम्रो नेपालमा पनि यसरी नै गर्दै हुन्थ्यो। हामी जनता कमजोर हौँ कि के अरे नेता कमजोर हुन् कि, यो बुझ्नै नसक्ने भयो क्या। यहाँ आएर हाम्रो पनि यस्तै गरे हाम्रो नेपाली दाजुभाइले यहाँ आउनु पर्ने थिएन होला होइन, किनभने यो देश त अर्काकै भन्नुपर्छ नि त हामीले अहिले त होइन, हाम्रो त भन्न पाएछ हामी नेपाली भन्नु पऱ्यो यहाँ आएर, हाम्रो त उहाँ भए त हामी नेपाली नै हौँ भन्न पाइन्थ्यो नि त होइन। त्यसले गर्दाखेरि हाम्रो देश पनि यस्तै बनोस् होइन। अब यहाँ आउने दाजुभाइहरूले पनि गएर यहाँको हेरेर हामी यस्तै बनाऊँ भनेर हाम्रा सन्तानले पनि हाम्रै देशलाई फर्केर विकास गरून् भन्न चाहन्छु म।
पक्कै पनि निकै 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 गम्भीर कुरो यहाँले गर्नुभयो, धेरै धेरै धन्यवाद। अर्को एकजना दाजु पनि हुनुहुन्छ, थोरै अगाडि आइदिनुहोस् न है। यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो रामबहादुर गुरुङ।
हजुर, रामबहादुर गुरुङ भन्नुभयो है।
रामबहादुर गुरुङ।
कति भयो यहाँ अस्ट्रेलिया आउनुभएको चाहिँ?
यो अहिले म 4 महिना हुँदैछु।
4 महिना। कस्तो लागिराखेको छ 4 महिनाको यो बसाइ, कतिको रमाइलोसँग बितिराखेको छ?
राम्रो माहौल भइरहेछ। आज यो हाम्रो चाहिँ प्यारेन्ट्स पिकनिक जुन मनाएँ, यहाँ यो विदेशीहरूलाई पनि खुब चासो रहेछ, यो के को जमघट हो भनेर।
रमाइलो छ है।
यसलाई पनि मैले प्रस्ट्याएँ। राम्रो माहौल भइरहेछ, राम्रो भइरहेछ।
दिदी थोरै हजुर पनि अगाडि आइदिनुहोस्, म कुराकानी गर्छु। ल आउनुहोस् आउनुहोस्। कस्तो लाग्यो समग्रमा यो आजको दिनमा यो पिकनिकमा चाहिँ विशेष गरेर खाने काम त अभियसली भइहाल्यो, यसको अलावा अरू के के कुराहरू भए?
यहाँ अहिले अब पहिला आइयो, अब एकछिन आउने बित्तिकै त ब्रेकफास्ट सुरु भयो, अनि त्यसपछि इन्जोय गरियो, त्यहाँ नाच गाना बजाना भयो, दोहोरी भयो है, अनि एकछिन योगा पनि जस्तो योगा जस्तो पनि भयो।
हजुर
अनि त्यसपछि त्यहाँ इन्जोय गरेपछि यहाँ फेरि अहिले खानापिना गरेर अब यसो फेरि त्यहाँ के कार्यक्रम छ गरे अब त्यो फेरि जान सामेल हुँदैछौँ।
हुन्छ, ल व्यस्त समय हामीलाई खर्च गरिदिनु भयो। यहाँहरू जाने क्रममा पनि हुनुहुन्छ, सबैजना आतुरमा हुनुहुन्छ है।
ल हजुर,
हामीलाई रमाइलो लाग्यो, यस्तो सबैजना आमाहरू भेट भएको सबै खुसी लाग्यो। यस्तो गरेको एकदमै हामीलाई खुसी नै खुसी छौँ, त्यही हो।
हस् हस् हस्, धन्यवाद है।
ल धेरै धन्यवाद भाइलाई है।
ल यति बेला हाम्रो साथमा संयोजक दाजु हुनुहुन्छ, यहाँलाई स्वागत छ।
Thank you so much.
कस्तो रह्यो समग्रमा यहाँहरूले सोचे अनुरूप सफलता हासिल गर्नुभयो यो पिकनिकको सवालमा?
एकदमै एकदमै सफल भयो, एकदमै भव्य भएको मैले चाहिँ महसुस गरेको छु।
अभिभावकहरूको प्रतिक्रिया यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला, उहाँहरूले के भन्नुभयो समग्र पिकनिकलाई लिएर? यहाँहरूले सोचेअनुसार भयो भन्नुभयो?
मैले अब दुई चारजना हाम्रो अभिभावकहरूलाई पनि बोल्ने अपर्च्युनिटी दियो हाम्रो जुन फर्मल सेसनमा, जस बेला चाहिँ उहाँहरूको जुन प्रतिक्रिया थियो, जुन उहाँले कुराहरू राख्नुभयो, उहाँहरू चाहिँ प्राय एकदमै खुसी भएको मैले महसुस गरेँ। एकजनाले मात्रै अलिकति अझै पनि अझै म्यानेज गरे राम्रो हुन्थ्यो भन्ने भन्नुभयो। भन्दै गर्दा उहाँले के पनि भन्नुभयो भनेदेखि घरको चाहिँ 10जना पाहुनालाई उम्काउन त कति गाह्रो हुन्छ भनेदेखि यत्रो थाउजन्ड मान्छेलाई चाहिँ तपाईँले यो धेरै धेरै राम्रो गर्नुभयो भनेर चाहिँ एप्रिसिएट पनि गर्नुभयो। गर्दाखेरि त्यो सेन्समा I think हाम्रो कार्यक्रम चाहिँ एकदम सफल भएको मैले महसुस गरेको छु।
अघिल्ला वर्षहरूमा भन्दा यस वर्ष तपाईँहरूले अझै केही बृहत र केही फरक पनि यहाँहरूले गर्नुभएको थियो। समग्रमा उहाँकै शब्दलाई सापटी लिएर यहाँले भने जस्तै 10जनालाई उम्काउन त गाह्रो हुन्छ भने जस्तै यत्तिका अभिभावकहरूलाई यसरी यहाँ ल्याएर चाहिँ यो कार्यक्रम गर्दा चुनौती के देख्नुभयो अनि यो कार्यक्रम सफल भइसकेपछि कतिको गर्विलो महसुस भयो?
अनि यसमा सुरुमा चाहिँ धेरै नै होमवर्क गर्नुपर्ने भयो। यसमा चाहिँ विशेष गरेर कोअर्डिनेसन गर्नको लागि पहिला भेन्यूदेखि लिएर तपाईँको भेन्यू मात्रै नभएर बस ट्रान्सपोर्टेसनको लागि पनि अब त्यत्तिकै मिलाउनु पर्ने, अनि बस ल्याइसकेर त्यो बसलाई कहाँ पार्क गर्ने, यो भेन्यू नै अब काउन्सिलदेखि लिएर विभिन्न किसिमको स्ट्रगलहरू गर्दा गर्दै जे होस् आखिरीमा हामी चाहिँ सक्सेस भयौँ। I think we did it very well. I think मेरो सोचाइमा त्यो लाग्छ। I think सम्पूर्ण उहाँको प्रतिक्रिया पनि तपाईँले सुन्नुहोला, त्यहाँबाट अझै राम्रो हुन्छ। जे होस् जुन यो एकजनाले गर्न सम्भव थिएन, तर सबै सम्पूर्ण टिमले जुन किसिमको एउटा पोजिटिभ तरिकाले चाहिँ काम गर्नुभयो, त्यसमा चाहिँ म एकदम एप्रिसिएटिभ छु।
पक्कै पनि जो नेपालबाट आउनुभएका सम्पूर्ण नेपालीहरूलाई तपाईँहरूले एकै ठाउँमा जम्मा गरेर एउटा एकताको सन्देश पनि दिन खोज्नु भएको छ। वास्तवमै यहाँहरूकै शब्दले भन्यो भने चाहिँ यसले ठ्याक्कै के मेसेज दिन्छ, आजको यो कार्यक्रम गर्नुको औचित्यलाई चाहिँ अलिकति प्रकाश पारिदिनुहोस् न।
अब आजको यो भेलामा चाहिँ हाम्रो चाहिँ पूर्व पश्चिमदेखि उत्तर सबै नेपालको सबै ठाउँबाट छरिएका बुवा मुवाहरू आउनुभएको थियो। उहाँले जुन किसिमको एउटा भलाकुसारी गर्ने अपर्च्युनिटी पायो, त्यसमा चाहिँ उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ। जुन कुरा चाहिँ हामीले अब यहीँ मञ्चमा उहाँले आफैले कुरा पनि राख्नुभयो। गर्दाखेरिमा इन अ सेन्स हामीले चाहिँ यो खालको ऊ चाहिँ हामीले दिनुपर्छ, जुन कुरा चाहिँ हामी गैर आवासीय नेपाली सङ्घ जुन चाहिँ अब भनौँ न यो एकदमै डायस्पोरा, नेपाली डायस्पोरा जुन अब इन्टरनेसनल जुन छरिएको छ, यो हामीले चाहिँ यो किसिमको काम गर्न पाउँदाखेरिमा I think हामी एकदमै गर्वित, हामी we feel very proud.
अब आजको कार्यक्रम सफलतामा नै यहाँहरूले काउन्ट गर्नुभएको छ, तर केही कमी कमजोरीहरू पक्कै पनि कार्यक्रम गरिसके पछाडि आइहाल्छ। यसले के कुरा पाठ सिकायो जस्तो लाग्छ आगामी कार्यक्रमको लागि, सफलताको लागि चाहिँ के कुरा सिकायो जस्तो महसुस गर्नुभएको छ यहाँहरूले चाहिँ? जस्तो मैले केही पनि सुनेको छु भने केही बस पिकअप गर्ने सवालमा चाहिँ तपाईँहरू धेरै ढिला हुनुभयो भनेर मैले फेसबुकका स्ट्याटसहरूमा पनि देखेको छु। होला नि केही पूर्वाग्रह पनि राखेर कसैले लेख्नुभयो होला। समग्रमा भन्ने हो भने कार्यक्रम सफल भएको भनेर यहाँहरूले भनिरहँदाखेरि अब आगामी दिनमा चाहिँ केही कमी कमजोरीलाई सुधारेर अझै परिष्कृत गर्दै सफल बनाउनको लागि चाहिँ के गर्नुपर्ने देख्नुभयो, के सिक्नुभयो पाठ चाहिँ?
अब यसमा चाहिँ यस्तो छ, मान्छेको सोच हरेक इन्डिभिजुअलको आफ्नै आफ्नै किसिमको सोच हुन्छ, तर जसले कार्य गर्छ नि उसलाई थाहा हुन्छ त्यो खास कस्तो के हो कठिनाइ हो भन्ने कुरामा।
कतिको कठिनाइ छ भन्ने कुरा।
अब सुरुमा म अलिकति मात्रै थोरै मात्रै छुन चाहन्छु। हामीले 10वटा बसको लागि हामीले चाहिँ प्लान गरेका थियौँ, त्यो हुँदै 12वटा बस भयो। अनि प्यारेन्ट्सहरूले फेरि पनि इच्छा गर्नुभयो, हाम्रो डेडलाइन क्लोज भइसक्यो भन्दा पनि उहाँले चाहिँ होइन हामीलाई लैदिनु भनेर चाहिँ रिक्वेस्ट आइसकेपछि हामीले चाहिँ फेरि बस थप्ने कार्यक्रम जारी नै गऱ्यौँ। आखिरमा 14वटा बसमा आएर एन्ड भयो। तर यस्तो खालको स्थिति कि हाम्रो बजेटमै नै नपुग्ने हुँदा पनि हामीले चाहिँ त्यसलाई एक्सेप्टेन्स गरेर उहाँहरूको रिक्वेस्टलाई एक्सेप्टेन्स गरेर कसरी मिलाउने भन्दाखेरिमा चाहिँ पछि चाहिँ नि जुन क्षेत्रमा बढी भएको छ पाँचजना मान्छेले त हामीले त एउटा बस दिन त सक्दैन, त्यो बसको खर्च नै अब $1200-1300 छ भनेदेखि हामीले चाहिँ जुन ठाउँमा चाहिँ अलिक कम्ती छ त्यो ठाउँको बसलाई चाहिँ त्यो ठाउँमा पिकअप गर्ने, जुन ठाउँमा 5-6 जना मात्रै छोडिएको छ, 10 जना मात्रै छोडिएको छ, तिनीहरूलाई पिकअप गर्ने भन्दाखेरिमा अलिकति पिकअप गर्नेमा चाहिँ ढिलाइ भएकै हो। त्यो कुरामा चाहिँ मैले पछि मेरो कोअर्डिनेटरहरूसँग, एरिया कोअर्डिनेटरहरूसँग पनि मैले डिस्कस गरेँ। अनि उहाँले मलाई जुन किसिमले मलाई एक्सप्लेन गर्नुभयो त्यो रिजनेबल छ, तर मान्छेले आफ्नो किसिमले स्टेटस लेख्छ, त्यसमा चाहिँ मैले केही भन्नु छैन, द्याट्स उहाँहरूको आफ्नो बुझाइ हो। तर मैले जे भनेको छु सत्य भनेको छु, अनेस्ट भनेको छु, र जे जे जुन किसिमले चाहिँ हामीले गर्न सक्यौँ सर्भिस, हामीले हाम्रो बेस्ट चाहिँ गरेको।
पक्कै पनि यहाँहरूले केही प्यारेन्ट्सहरूबाट केही भन्दा पनि समग्रमा प्यारेन्ट्सबाट पैसा उठाएर चाहिँ यसरी कार्यक्रम गर्नुभयो। यो खर्चको सवालमा चाहिँ यहाँहरूलाई कतिको समस्या पर्यो सबै जुटाउनको लागि? स्पोन्सर, टाइटल स्पोन्सरदेखि लिएर आजको समग्रमा यो खर्च व्यवस्थापनको कुरा चाहिँ कसरी म्यानेज गर्नुभयो यहाँहरूले?
सबभन्दा पहिला त अब यो निकै जब चाहिँ तपाईँले चाहिँ 2-3 घन्टा ड्राइभ गरेर बसको प्रयोग हुँदै गर्दाखेरिमा चाहिँ पैसा निकै लाग्ने हुन्छ। खाना, अब खाना बिहान ब्रेकफास्टदेखि लन्च जुन किसिमको व्यवस्था, जुन किसिमले एडिज किचनले जुन प्रोभाइड गर्नुभयो उहाँलाई म साँच्चै धन्यवाद पनि दिन चाहन्छु यही मिडियातर्फ। खर्च लाग्छ तपाईँको त्यो $20 त खानाको लागि मात्रै ठिकै हुन्छ, तर त्यो बसको जुन खर्च छ त्यो चाहिँ कभर गर्न चाहिँ निकै गाह्रो। तर जुन किसिमको अहिले स्पोन्सरहरूले, जुन टाइटल स्पोन्सरदेखि विभिन्न स्पोन्सरहरूले जुन किसिमको एउटा आफ्नो भावना देखाउनु भयो, दिनुभयो, त्यसमा म एकदमै खुसी छु। म उहाँलाई त एकदमै नमस्कार भन्न चाहन्छु। म एकदमै यो मिडियातर्फबाट म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि यतिको बृहत, ठुलो र खर्चिलो अहिलेसम्मको कार्यक्रम चाहिँ भएको थिएन, त्यो पनि म भन्न चाहन्छु। यत्रो ठुलो कार्यक्रम हुँदै गर्दा पनि हामी अझै पनि उहाँहरूको सहयोगले गर्दाखेरि चाहिँ हामी ब्रेक इभेन हुन्छ कि भन्ने हामी चाहिँ त्यो पक्षमा छौँ।
हस्, यहाँलाई साथ र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much हाम्रो मुना मदन क्रिएसन टिमलाई। फेरि पनि यस्तो तपाईँले चाहिँ जुन कम्युनिटीलाई राम्रो काम गर्दै हुनुहुन्छ, गर्दै जानुहोस्, हाम्रो सहयोग हुनेछ। धन्यवाद।
दर्शकहरू, हामी कुराकानीकै सन्दर्भमा जुटिराखेका छौँ। यति बेला मेरो साथमा हुनुहुन्छ सङ्गीताजी। विशेषतः गैर आवासीय नेपाली सङ्घ न्यू साउथ वेल्सको उहाँ कोषाध्यक्ष पनि हुनुहुन्छ। आजको समग्र कार्यक्रमको मूल लिडर नै भन्छु म खम्बा, किनभने जताबाट आएको पैसा छ त्यो सबै उहाँले चाहिँ कता कता कसरी म्यानेज गर्ने भन्ने जिम्मा चाहिँ उहाँको भागमा थियो। कसरी म्यानेज गर्नुभयो पैसा चाहिँ?
पैसा म्यानेज, पैसा आउनलाई गाह्रो छ होइन, पैसा छरीपट्ट पार्नलाई सजिलो छ। First of all thank you very much Muna Madan creation है हजुरलाई। फर्स्ट अफ अल त एकदमै खुसी लागिरहेछ हामीलाई, एकदमै एक महिनादेखिको एकदमै हाम्रो दिनरातको हुन्छ नि एउटा भोलिन्टियर अर्गनाइजेसन हो, त्यो दिनरातको हाम्रो मेहनत चाहिँ आज एकदम सफल भयो जस्तो मलाई फिल भइरहेछ। किनभने हामीले अराउन्ड 800 प्यारेन्ट्सहरूलाई चाहिँ होइन एकदमै होल डे फ्रम बिहान 7 बजीदेखि अब अहिलेसम्म चाहिँ हामीले फुल प्याकेजै अब कार्यक्रमहरू दियौँ। एउटा यसको अब पिकनिक भए पनि पुरा प्याकेज इन्क्लुडेड छ होइन। त्यो भएर अब हो खर्च धेरै नै लाग्छ, किनभने हामीले 14वटा बस त हायर गरेछौँ होइन फ्रम बिहानदेखि बेलुकासम्म, किनभने सर्टेन टाइमको लागि हुँदैन, त्यही भएर त्यो ट्रान्सपोर्टेसनको एक्सपेन्सेस is pretty high होइन। त्यो भएको भएर फेरि एनआरएनए हाम्रो अब एउटा भोलिन्टियर अर्गनाइजेसन हो होइन, एउटा नन प्रफिट अर्गनाइजेसन हो, त्यही भएर सबैतिरबाट अब फन्ड कलेक्सन गरेर नै, किनभने हामीले प्यारेन्ट्ससम्म जस्ट $20 हामीले कलेक्ट गरेका छौँ होइन, किनभने उहाँहरूलाई पनि अब आफ्नो छोराछोरीकोमा आउनु भएको हुन्छ अनि हुन्छ नि फेरि त्यसमा नि मलाई पैसा दियो भन्दाखेरि चाहिँ अलिकति हुन्छ कि भनेर लास्ट इयर $30 थियो, तर अहिलेको हाम्रो नयाँ टिमले चाहिँ यसलाई $20 बनाएको छौँ र सकेसम्म चाहिँ कसरी अझ कम गर्ने भन्ने हाम्रो कोसिस थियो होइन। तर $20 गर्नु चाहिँ त्यसको लागि मलाई एकदम खुसी लागेको छ। तर एक्सपेन्सेसहरू धेरै नै छ, पर प्यारेन्ट्स हजुरको अराउन्ड $60 चाहिँ पर्न आउँछ हजुरको, तर हामीले प्यारेन्ट्ससँग $20 मात्रै लिएछौँ होइन। खानाको लागि बिहानदेखि अब हजुरको ब्रेकफास्ट बफेट भयो होइन, त्यसपछि लाएर लन्च बफेट भयो, अनि हजुरको अब विभिन्न हजुरको फ्री अब हेल्थ चेकअपहरू भयो होइन, अनि सबै कुराहरू छ। अब धेरै नै गाह्रो भइरहेछ। अब धेरै हामीसँग हुन्छ नि काइन्ड हार्ट भएको जेनरस सपोर्टरहरू, स्पोन्सरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई मुरी मुरी धन्यवाद, जसले गर्दा चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ सक्सेसफुल्ली चाहिँ हामीले कम्प्लिट गर्न सक्यौँ। रह्यो होला कहीँ कतै कमी कमजोरी होइन, त्यही कमी कमजोरीबाटै सिक्दै जाने हो होइन। अब मलाई हेर्नुहोस् भाइ, बिहानदेखि मैले एउटा झोला भिरेर हिँडिरहेको छु होइन, एकदमै धेरै स्ट्रेस छ र एकदमै धेरै हिसाब, किनभने हाम्रो यो भोलिन्टियरी अर्गनाइजेसन हो, हामीहरू सबैजना भोलिन्टियर गर्ने हो, कसैलाई पनि पेड छैन, कसैले पनि यहाँ सबैजना आफ्नो काम छुट्टी लिएर, म आफै पनि मेरो काम छुट्टी लिएर आइरहेको छु। इभन मेरो हस्बेन्डले पनि काम बिदा लिनु परेछ ताकि मेरो बच्चालाई लुक आफ्टर गर्नु परोस्। तर यो मेरो नितान्त आफ्नो मनले होइन एउटा भोलिन्टियर एउटा सोसल वर्क केही गरौँ भन्ने हो अरे, तर मलाई जुन आनन्द मिलिरहेको छ एकदम खुसी छ। र मनिटरी हामी अलिकति बिहानै छौँ, स्टिल I'm hoping still हाम्रो स्पोन्सरहरूले चाहिँ होइन अझ केही स्पोन्सरहरू दिइसक्नु भएको छ, कहिले दिनुभएको छैन होइन, त्यसले सपोर्ट होला भन्ने होइन मलाई एकदम आशा छ। र ओभरअल अब तपाईँलाई कस्तो लाग्यो त होइन तपाईँ?
हामी पनि एकदमै खुसी छौँ यहाँहरूले जसरी आयोजना गर्नुभएको थियो।
हजुर
सम्पूर्ण प्यारेन्ट्सहरू पनि खुसी हुनुहुन्छ, उहाँहरू पनि यहाँहरूप्रति आभारी हुनुहुन्छ।
हजुर,
जसरी तपाईँहरूले कार्यक्रम गर्दै गर्दाखेरि सोच्नु भएको थियो कि हामी यो खालको सम्पन्नतामा पुग्छौँ, 700-800 प्यारेन्ट्सहरूलाई ल्याएर यो खालको खुसी दिन सक्छौँ भन्ने त्यो एउटा आशा नै राखेर गर्नुभयो। अहिले प्यारेन्ट्सहरूबाट यहाँहरूले केही बुझ्नुभयो, कस्तो पाउनुभयो, कस्तो लाग्यो भनेर केही प्रतिक्रियाहरू लिनुभयो यहाँले, कस्तो के भन्नुहुन्छ उहाँहरू?
एकदमै डेफिनेटली मेरो 10 वर्षको अस्ट्रेलिया बसाइमा मेरो पनि प्यारेन्ट्सहरू आउनुहुन्छ होइन, अनि एभ्री इयर उहाँहरूको एक्साइटमेन्ट भनेको प्यारेन्ट्स पिकनिक जाने, उहाँहरूलाई एउटा छुट्टै खालको रमाइलो, किनभने सबैजना यति धेरै त हाम्रो नेपालमा पनि हुँदैन क्या, हुन्छ नि एउटा सर्टेन अब विभिन्न होल ओभर नेपालको मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूकोसँग एउटा यस्तो समय एउटै फ्यामिली जस्तो रिलेसनसिप हुने क्या। अब यहाँबाट यतिजनाले फ्रेन्डसिप गरेर जानुभएको छ, ल मेरो नेपाल फलानु घर यहाँ हो, मेरो छोरा, अनि त्यो प्यारेन्ट्सले गर्दा हामी हुन्छ नि बच्चा बच्ची छोराछोरीहरूको नि रिलेसन हुने होइन, त्यो छ। र एनआरएनले जुन स्टार्ट गर्यो यो कार्यक्रम चाहिँ एउटा हाम्रो चाहिँ सिग्नेचर प्रोग्राम जस्तो भएको छ होइन। र एभ्री इयर हामीलाई चाहिँ कसरी यसलाई कन्टिन्यू, इभन दो हामीहरूलाई धेरै स्ट्रगल गर्नुपर्छ फाइनेन्सियली बेसबाट होइन, तर हामीहरूले चाहिँ किनभने एउटा सिग्नेचर हरेक प्यारेन्ट्सहरू आउनु चाहिँ प्यारेन्ट्स पिकनिक हुन्छ जानुपर्छ है, वनभोज कार्यक्रम हुन्छ अस्ट्रेलियामा त भन्ने खालको एउटा सिग्नेचर जस्तो अब उहाँहरूको दिमाग त्यो भइसक्यो, हामीले गरेन भने त एकदम डिसएपोइन्टै हुन्छ होइन। त्यो भएर अनि मैले कस्तो भने सुरुमा 100जना त्यतिबाट सुरु भएको थियो होइन, अब अहिले 800जना हुनुहुन्छ। त्यसमा अनि अब कतिजनाले त थाहा नपाएर होइन, किनभने हाम्रो लास्ट डेट भनेको 21 फेब्रुअरीसम्म रजिस्ट्रेसन थियो होइन, अनि त्यस पछाडि थाहा पाउनेहरूले पनि कतिजनाले चाहिँ ला मलाई थाहा भएन भन्ने खालको कुराहरू गर्नुभएको छ। र अझ धेरै नै हाम्रो सङ्ख्या हुन्थ्यो। अनि कति हामीलाई चाहिँ दुःख लागेको छ, कतिजनाले हाम्रो अब बसको कारणले गर्दाखेरि अब होइन त्योहरू ट्रान्सपोर्टेसनहरू यिनीहरूले गर्दाखेरि हामीले अलिकति समेट्न सकेनौँ होइन, त्यसको लागि सरी। नेक्स्ट टाइम चाहिँ अब सबैजनाले अझ धेरै सबैले होइन माउट अब सबैजनाले भनिदिनु पऱ्यो एकअर्कालाई फलाना यस्तो भइरहेछ भने, ताकि सबैजना समेट्यो। र 800जना मान्छेलाई ओ my God के गर्ने होला भन्ने भएको थियो, तर थ्याङ्कफुल्ली सबैजनाको सपोर्टले होइन अब एकअर्का सबैजना आफ्नो आफ्नो ठाउँबाट सबै अब मिडिया भयो, भोलिन्टियर भयो, सबैजनाले आफ्नो ग्राउन्ड लेभलबाट कुन तरिकाले कसैलाई कसैलाई केही गर भन्नु परेको छैन होइन, सबैजनाले आफ्नो साइडबाट गर्नुभएको छ। त्यो नगरेको भए आज हाम्रो यो कार्यक्रम यति सक्सेसफुल्ली चाहिँ सम्पन्न हुँदैन थियो होला होइन। त्यही भएर मलाई एकदमै प्राउड फिल भइरहेछ र प्यारेन्ट्सहरूको एकदमै पोजिटिभ फिडब्याक छ, एकदमै खुसी हुनुभएको छ, ठाउँ कति राम्रो भन्नुभएको छ, त्यसमा वेदरले पनि एकदमै सपोर्ट गरिरहेको छ। र मेन इम्पोर्टेन्ट भनेको खाना होइन, किनभने हामीले पहिला पहिला चाहिँ हाम्रो खाना ल्याउने अनि त्यो अब अलिकति गर्मी महिना भएको भएर अब धेरै बल्कमा हुने भएको भएर चाहिँ अब अलिकति होइन हुन्छ नि खानामा अलिकति पछि मलाई अब अलिकति डाइजेस्ट मतलब त्यस्तो कुराहरू थियो भने यसपालि फ्रेस एरिज किचनले उहाँहरूकै आँखा अगाडि खाना बनाएर एकदमै खुसी हुनुहुन्छ। अब उहाँहरू खुसी हुनुभयो, त्योभन्दा खुसी त हाम्रो अब एज अ अर्गनाइजर होइन अब के नै हुन्छ र। त्यही भएर thank you so much, thank you for coming here होइन।
हुन्छ, व्यस्त समय हाम्रो लागि खर्च गरिदिनु भयो, यहाँलाई धन्यवाद। र अन्तमा जाँदा जाँदै अब यहाँहरूले पनि यहाँको कमी कमजोरीबाट, यो कार्यक्रमको कमी कमजोरीबाट केही पाठ पक्कै पनि सिक्नु भएको छ। अब के के कुरालाई सुधार्दै आगामी दिनमा अझै 100बाट सुरु गरेको प्यारेन्ट्सहरू अहिले 800मा यहाँहरूले बढाउनु भएको छ, अझै बढी बढाउन चाहनुहुन्छ, तपाईँहरूको के छ आगामी लक्ष्य योजनाहरू?
डेफिनेटली मैले भनिहालेँ फर्स्ट थिङ भनेको, किनभने मोस्टली प्यारेन्ट्सहरू फेसबुकहरू अब त्यति चलाउनु हुन्न होइन। अब त्यो भएको जसले अब हामीहरूले चाहिँ अब कम्युनिकेसन भनौँ न, अलिकति कम्युनिकेसनलाई अब कुन तरिकाबाट चाहिँ प्यारेन्ट्सहरू माझ लाँदाखेरि चाहिँ अलिकति इफेक्टिभ हुन्छ होइन, त्यो हामी गर्नेछौँ। किनभने त्यो अलिकति ग्याप, किनभने जब ड्यु डेट सक्यो नि रजिस्ट्रेसनको, त्यस पछाडि जब प्यारेन्ट्सहरू ए म छुटेँ म छुटेँ भनेर आउनुभयो भने उहाँहरू इन्ट्रेस्टेड भएर पनि ढिला थाहा भएको भएर चाहिँ र अलिकति हामी कम्युनिकेसन्स पार्टमा चाहिँ हामीलाई अलिकति त्यसलाई इफेक्टिभ अब मिडियाको थ्रुबाट हुन्छ कि होइन, कसरी हुन्छ, हामीले चाहिँ अब प्रेस हामीले गर्न त प्रेस कम एभ्रिथिङ गरेको थियौँ, तर पनि अब अलिकति केही बिचमा केही भयो होला होइन, त्यसलाई चाहिँ अब हाम्रो मिटिङहरू हुन्छ होइन, त्यहाँबाट हामीले चाहिँ अब हाम्रो सबै डेमेरिट्स मेरिट्स सबै राम्रो नराम्रो पक्षहरू सबै नै एनालाइसिस गर्छौँ र अझ यसलाई चाहिँ हामीले अब 800 मात्र होइन कि जति आउनु भएको छ सिडनीभित्र जति पनि हुनुहुन्छ होइन, उहाँहरू सबै नछुटुन् भन्ने हाम्रो चाहिँ योजना छ। र जति कमी कमजोरीहरू अब हामीले अझ फिडब्याक लिन बाँकी नै छ होइन, अहिलेसम्म त एभ्रिथिङ अब राम्रो छ भन्नुभएको छ होइन। अब फिडब्याकहरू हाम्रो लिन्छौँ, फिडब्याक लिएपछि अब जति कुराहरू सुधार्न सक्नेछ, किन नेक्स्ट इयर पनि हाम्रै कार्यकालमा हुँदैछ होइन, र त्यो जुन अहिले कभर हुन सकेको छैन हामी डेफिनेटली त्यसलाई कभर गरेर अझ पैसा चाहिँ हामी जुन $20 हामीले प्यारेन्ट्सबाट लिइरहेछौँ र more focusing for the sponsor होइन, हामी त्यो $20लाई पनि अझ कन्सिडर गर्ने हो कि भन्ने हामीहरूको चाहिँ प्लान छ।
हस्, thank you, व्यस्त समय हाम्रो लागि खर्च गरिदिनु भयो, यहाँलाई thank you.
हस्, thank you so much. हस्, thank you.
प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी कार्यक्रम प्रवास डायरी।